मर्निङ अनि नमस्कार हजुरहरू सबैजनालाई स्वागत छ आजको अर्को नयाँ भिडियोमा। आज चाहिँ मसँग मेरो श्रीमानज्यू पनि हुनुहुन्छ।
Yes. Good morning.
अनि हामी चाहिँ धानको बोरा बोकेर मिल जाँदैछौँ एका बिहानै। अहिले चाहिँ 6 पनि बजेको छैन। आजभोलि चाहिँ के हुन्छ भने यो लाइन कट हुने समस्या छ क्या, अहिले बनाउँदै हुनुहुन्छ नि त, अनि त्यसले गर्दाखेरि बत्ती चाहिँ आउँदैन, त्यही भएर यता बिहानै गएका छौँ। तर घाम त झुल्किसक्यो, मौसम भने पुरा ढुस्सु बादल लागेर अँध्यारो अँध्यारो छ। अब ल हामी चाहिँ गएको। अब अहिले चाहिँ हामी चामल कुटेर नि फर्किसकेको छौँ। मेरो श्रीमानज्यूले चाहिँ पुरा प्योर चामल बोक्नु भएको छ, मैले चाहिँ भुस मात्र बोकेको छु है। मेरो चाहिँ भारी हलुङ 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 नै थियो अघि आउँदा पनि जाँदा पनि। सानो धोक्रो छ नि त, अनि उहाँको चाहिँ ठुलो छ, आउँदा नि गरौँ जाँदा नि गरौँ, अलिकति ठुलो हुनुको घाटा। सानो भएर सानै भारी बोक्नु परिरहेको छ। मैले चाहिँ एक्लै आएको भए त के को नि, सबै आफैले हुन्थ्यो। अहिले चाहिँ मेरो श्रीमानज्यू हुनुहुन्छ र मलाई सजिलो भइरहेको छ, होइन?
हो।
मलाई गाह्रो भइरहेको छ भन्नु न कि छैन?
एकदम।
तर त्यति टाढो छैन, कति 10 मिनटमा पुग्छौँ। आउन 10 मिनट लाग्छ होला, जान त 5 मिनटमै पुग्छौँ है घर जान। मिल आउन चाहिँ 10 मिनट जति लाग्छ, 10-15 मिनट लाग्छ होला नि। जाँदाखेरि त नजिकै छ ओह्रालो, फेरि बाटो चिप्लो छ फेरि। यो श्रीमानज्यूको करामत हेरौँ है त। मिलबाट पनि आइपुग्यो। अब तरकारीको लागि आलु निकाल्दैछु म चाहिँ। यहाँनिर म चाहिँ आज तरकारीमा चाहिँ आलु, त्यस पछाडि गुन्द्रुक बनाउँदैछु। साथसाथै यहाँनिर के पो भन्नुहुन्थ्यो, यो गाउँबाट ल्याउनु भएको मामाले, सुकुरेमा के खै के हो, यो पनि लाउनुपर्छ। यो चाहिँ हल्का अमिलो अमिलो हुन्छ, मिठो हुन्छ। आजभोलि चाहिँ मेरो भिडियोमा हल्का कुकिङ भिडियो पनि मिसिन थालेको छ है साथीहरू। अनि यो चाहिँ आलु प्लस गुन्द्रुकको मिठो अमिलो हुन्छ होला आज तरकारी नै। अनि साथमा यहाँनिर मुलाको अचार पनि छ हामीसँग, हिजो देखाएको मुलाको अचार, त्यही हो। पसिन असिन हुँदै बनाउनुपर्छ खाना चाहिँ। यहाँनिर अलिक कुनामा छ नि त, अनि हावा आउने ठाउँ पनि छैन, हावा खानुलाई बाहिरै निस्किनुपर्छ। आगोको छेउमा बस्दाखेरि त झन् आमामामा गर्मीको त कुरै नगरौँ। गर्मीको महिना छ नि त अहिले, बर्खा टाइम चाहिँ एकदम धेरै गर्मीको महिना हो। ल हाम्रो चाहिँ अब खाना सब्जी पनि रेडी भइसक्यो। साथमा म यहाँ अचार रेडी बनाउँदैछु। अचार पनि अब त लगभग लगभग रेडी भइसकेको छ। कस्तो मिठो छ क्या यो हेर्दाखेरि, त्यति राम्रो त देखिँदैन तर खाँदाखेरि एकदम मिठो छ। मुलाको अचारमा प्याज र गोलभेडा एड गरेर बनाएको छु। कस्तो हेर्दाखेरि नै खाम खाम खालको छ, तर लास्टै मिठो छ क्या यो अचार। ल यहाँ मेरो श्रीमानज्यूको टिफिन पनि रेडी भइसकेको छ। यहाँ चाहिँ खाना छ अनि अन्डा, त्यस पछाडि अघिकै बनाएको अचार छ। यो चाहिँ उहाँले टिफिनमा टक्क खानुहुन्छ। आहा ए आमा पसिना हेरौँ न पसिना, आमै नि कति धेरै गर्मी भएको उसलाई, जुगा पो देखियो त हौ यता त। उहाँ चाहिँ अब स्कुल जानुको लागि नि फुल रेडी भइसक्नु भएको छ। अब चाहिँ जाने नि,
Yes.
By गरिदिनु नि त अहिलेको लागि,
Bye bye.
भरे भेटौँला।
See you later. That time then we will see you tomorrow.
म चाहिँ यहाँ दुस्री दुस्री परिरहेको छु, ऊ चाहिँ पुरा च्याटक चिटुक परेर सेन्टको बास्ना आइरहेछ। आमा लट्ठे नि हौ। ल अब उहाँसँग चाहिँ भरे कि भोलि भेटौँला है त।
Okay.
आमामामामा हाम्रो भाइ बहिनीहरू, हेलो हेलो हेलो, कति ब्युटिफुल, यतापट्टि बस त, कति ब्युटिफुल भएर गएको। आज इक्जाम है, इक्जाम दिन अर्को बहिनी नआउनु छिटो। त्यो परको चाहिँ त्यो हिजो मसँग अस्ति छर्रा खेल्ने बहिनी हो, नाचेको हेर न नाचेको।
अनि म पनि अहिले चाहिँ यसो गइदिँदैछु आफ्नो कामतिर। अनि टक्क आएको रोडमा नानीहरू भेटाएँ, अनि भिडियो हानिदिइहालेको। इक्जाम दिन जानु आँटेको छ उनीहरू। म चाहिँ अब आफ्नै काममा हिँडेँ है त साथीहरू। ल बाई, भरे भेटौँ है। Okay bye. यति राम्रो मौसम छ कि प्रकृतिले हामीलाई यति राम्रो यति सुन्दर मौसम दिएको छ कि ओहो हो हो, म त हेरेरै बोलाउँछु होला। ल साथीहरू अब भरे भेटौँ है त। आम्मामामामामा, अहिले यति धेरै घाम लागेको छ कि, यति धेरै घाम लागेको छ कि, यति धेरै घाम लागेको छ कि म वर्णनै गर्न सक्दिनँ, पुरा गर्मीले। त्यहाँनिर बिचरा भाइ बहिनीहरू हिँड्दैछ घाममा। गाह्रो छ हौ आजभोलिको घाम। बर्खा असार लाग्यो त भन्छ, तर घाम टन्टलापुर लागिरहेको छ। कसरी खेत रोप्नु हो क्या यस्तो घाममा तेरिका। ल यहाँ चाहिँ हाम्रो भाइहरूको भलिबल कम्पिटिसन भइरहेको छ। माइलीले भिडियो बनाउने अरे। ल
गाइजहरू, यहाँ चाहिँ एउटा भाइ छ, एउटा चाहिँ यहाँ छ टाई बनाउँदैछ, यहाँ चाहिँ बल खेलिरहेछ। ओइ आरती, यता यता। यहाँ छ एकजना दाजु, उ यहाँ छ भाइ, उ यहाँ छ भाइ, यहाँ पनि भाइ छ, यहाँ पनि भाइ छ। पर चाहिँ देख्दैछ गाइजहरू। अनि म भाउजू यहाँ भाइहरू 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 मात्र छ, एकजना दाजु छ।
सबभन्दा जेठो चाहिँ म गाइजहरू, म कुसुमभन्दा जेठो, म कुसुमभन्दा कान्छो म, अनि सबै अनि यहाँ सबैलाई अनि
दिनुपर्छ यसलाई। नगर्नु। खेलेको हेर्नुहोस् है गाइजहरू तपाईँले, हाम्रो गाउँघरमा चाहिँ रोडतिर खेल्छ।
ग्राउन्ड छैन, रोड चाहिँ हाम्रो ग्राउन्ड हो होइन।
बल पनि पुरानो छ, तपाईँहरूले लाइक सब्सक्राइब गरिदिनु होला। यसलाई चाहिँ थाप्रे मुख बनाएर पठाइदिनु ल।
ए के गरेको? ओहो अलैँची नि फलिसकेछ है यहाँनिर त। Wow nice. यो झार चाहिँ तान्थ्यो न। अब कति राम्रो नि। ओहो अलैँचीको दाना लागिसकेछ साथीहरू यहाँ हाम्रो जेठीको बारीमा चाहिँ। यो अलैँची चाहिँ औषधि पनि हुन्छ, धेरै खायो भने के हुन्छ थाहा छ?
दिशा अड्किन्छ।
तर हुन त हरेक थोकै हो त्यो, बढी मात्रामा खायो भने केही न केही असर चाहिँ गर्छ। यो थोरै खायो भने चाहिँ के को औषधि हुन्छ थाहा छ तिमीलाई? अब जेठीको खोर्सानी हेर्नु जाउँ न,
खर्सानी साथी नटोकेको कति धेरै भयो नि, आज टोकेर लानु ल, टोक्न लानु ल।
कति धेरै भयो हौ जेठी। टोकेर लानु। अस्ति तिमीले दिइराखेर नि हामीले खायौँ धेरै। हाम्रो बिचरा जेठीले चाहिँ खोर्सानी रोपेर यति धेरै खुवाइसक्यो कि हामीलाई यसपालि। हाम्रो त कहिले फल्ने यो खोर्सानीको बिउ राख्नुपर्छ यो जेठीहरूको। खोर्सानीको बिउ राख्नुपर्छ यो जेठीहरूको।
यो त साह्रो पिरो खालको छ है फेरि।
छिपाएर नि एउटा बोट चाहिँ साँच्ची एउटा बोट मम्मीलाई भनेर राख न जेठी, अनि बिउ राख्नुपर्छ।
मम्मीले त राख्छु त राख्छु,
यो बोट राख न ल त रम्मै। आमामा कति धेरै।
अनि टिपेको त अहिले
यो बोट चाहिँ बिउ राखौँ न, त्यस पछाडि भक्कु रोप्नुपर्छ नि खोर्सानी। खोर्सानी बेचेर हामी धनी हुनुपर्छ, खोर्सानी बेचेर हामी धनी हुनुपर्छ। हेर्नु न
20 रुपियाँको 4वटा दिँदो रहेछ।
कति धेरै गऱ्यो भने के हुँदैन है। आम्माम खोर्सानी डल्ले खोर्सानी को उसले रोपेको खोर्सानी हो, कति राम्री हो खोर्सानी, जस्तै ब्युटिफुल पो देख्छु त।
थोरै राईको छोरी पनि।
हाम्रो जेठी चाहिँ खेत गएको हो नि त, अनि ऊ चाहिँ त्यहाँ परदेखि छुट्टिएर गइहाल्यो। अनि म चाहिँ हाम्रो बारीमा मुन्टा टिप्न आएको। घारी घारी पो भएछ त हौ बारीहरू पनि। हैट्टेरिका सर्पले ठुङ्छ होला हौ, कसरी झर्नु। अब लड्यो हो अनि फेरि निङ्ग्रो पनि रहेछ, निङ्ग्रो पनि लैजानु पर्यो। छ्या चिप्लेँ नि म, नराम्रोसँग बजारिएँ नि म, तर त्यति साह्रो चाहिँ होइन, हल्का लडेको मात्र हो। फर्सीको मुन्टा त राम्रो भएछ, यहाँ त खासै खोजेको छैन। तित्ते करेला पनि फल्न थालेछ है, सानो चिला लागेछ यहाँनिर। दुम्सीले केले बिचैमा खाइदिएछ मकै त लौ। खासमा हाम्रो तिनवटा हात हुनु नि है यो भिडियो गर्दाखेरि चाहिँ, एउटा हातले क्यामेरा समाउने, दुईवटा हातले काम गर्ने, त्यस्तो भइदिएको भए कास सोचे जस्तो जिन्दगी भइदिएको भए कति रमाइलो हुन्थ्यो होला है।
ये बड़ी अच्छी बात कही आप।
अब यो तित्ते करेला फलेछ, ओहो हो वा, अब तित्ते करेला पनि लैजान्छु म। यी हेर्नु त, यता पनि फलेछ। ओहो, तिते करेला फलेछ, तिते करेला फलेछ फलेछ। सानो सानो चिचिलाहरू पनि लाग्दै रहेछ। ल साथीहरू, मकैबारीको बिचमा आएर तिते करेला पनि टिप्यो। यो चाहिँ सुरुचोटि नै हो है, मैले चाहिँ मकैबारीको बिचमा तिते करेला टिपेको। वा, कस्तो राम्रो छ नि है। गाउँघरको परिवेशमा बस्नेको फाइदा यही हो साथीहरू, अलिकति घरदेखि बाहिर निस्क्यो भने यता बारीतिरै पनि तरकारीहरू पाइन्छ, थोरै थोरै भए पनि। यहाँ मैले चाहिँ निङ्ग्रो भेला पार्दैछु है, यति बनाएको छु। अनि गऱ्यो भने चाहिँ सबै थोक हुन्छ है, ठाउँ हुनु पर्यो गर्नुको लागि। सुरुमा त चाहिने हामीलाई ठाउँ हो, त्यस पछाडि मान्छे, ठाउँ मात्र भएर हुँदैन, मान्छेको मेहनत पनि चाहिन्छ होइन, मेहनत पनि गर्नुपर्छ। गऱ्यो भने चाहिँ सबै कुरा पोसिबल हुन्छ। तर भन्दै ठुलो ठुलो गफ त दिएको, निङ्ग्रो त यति मात्र पो रहेछ। ओ my God, बढी गफाडी भयो कि क्या हो। यहाँनिर मसँग छ फर्सीको मुन्टा, अनि यो भयो यहाँनिर यति 1 2 3 4 5वटा तिते करेला, थोरै मात्रामा निङ्ग्रो, यो मिसाएर खाँदा मिठो हुन्छ। प्लस यहाँनिर अघि मेरो बहिनीले दिएको डल्ले खुर्सानी। यो हेर्दाखेरि कस्तो कलिलै देखिन्छ नि, तर पिरो छ, झन् छिपेपछि नि पिरो हुन्छ होला। अहिले पनि यति धेरै पिरो छ कि। यो भयो मेरो आजको तरकारी। अनि एउटा कुरा के भन्न मन लाग्यो भने, अहिले त म भर्खर स्टार्टिङ जिरो फेज जिरो लेभलमा छु नि त। अनि जति पनि नयाँ साथीहरू जोडिनु भएको छ, कस्तो खुसी लाग्छ क्या, नयाँ नचिनेको अपरिचित साथी, नाताले दिदी दाइ, दाइ त होइन दिदीहरू हुनुहुन्छ, यति धेरै हुनुहुन्छ नि दिदी, यति धेरै भन्दा नि हुनुहुन्छ एक दुईजना दिदीहरू। यति धेरै रगतको नाता नभए पनि मनको नाता यति गहिरो छ कि कति राम्रो राम्रो कमेन्टहरू गर्नुहुन्छ, त्यो देखेर चाहिँ कस्तो खुसी, भित्रैबाट खुसी मिल्छ क्या। अनि अरू अरू पनि हुनुहुन्छ न्यू सब्सक्राइबर यताउता भन्नुहुन्छ, उहाँहरू जो जति हुनुहुन्छ नयाँ सबैजनालाई स्वागत छ मेरो भिडियोमा होइन। अनि उहाँहरूले नि सपोर्ट गर्दै हुनुहुन्छ, म पनि आफूले देखेको जति चाहिँ गर्नेछु। अनि सबैजनालाई धेरै धेरै धन्यवाद है। कसैले भन्नुहुन्छ हजुरको भिडियो कति धेरै मनपर्छ, मैले त मेरो फोनबाट पनि सब्सक्राइब गरेँ अनि आफ्नै वरिपरिकोबाट पनि गरेको छु। यस्तो कमेन्ट देख्दा चाहिँ एकदम आफूलाई नै त्यो भिडियो बनाउने मनै मरेको पनि फेरि बनाऊँ बनाऊँ लाग्छ क्या। त्यस्तो अप्रत्यक्ष रूपमा भने उहाँहरूको कमेन्टले भित्रैबाट चाहिँ एकदम मोटिभेट मिल्छ है। त्यही हो, धेरै त भन्न आउँदैन, धेरै बोल्न चाहिँ आउँदैन मलाई, मिलाएर भन्न नि आउँदैन। त्यही हो, जो जतिजना नयाँहरू जोडिनु भएको छ, पुरानैहरू जोडिनु भएको छ, हजुरहरूको मायालाई म मुटुमा सजाएर राख्नेछु है। यस्तै माया गरिदिइराख्नु होला। भन्दै भन्दै अब चाहिँ म घरतिर लाग्नुपर्ने हुन्छ। तरकारीको त मेलोमेसो भयो, अब खानाहरू पनि पकाउनु पर्ने हुन्छ नि त। त्यही हो, अब चाहिँ म गएर यताउता घरकै कामहरू गर्छु। अनि म चाहिँ एकदम खुसी छु क्या, कस्तो शब्दमा बयानै गर्न सक्दिनँ, बाहिर निकाल्नै सक्दिनँ क्या। भित्र चाहिँ के के भनौँ भनौँ लागेको हुन्छ नि, तर बाहिर निकाल्नै सक्दिनँ। अब बिस्तारै बानी होला नि त होइन, सबै कुरा एकैचोटि त हुँदैन, बिस्तारै बिस्तारै होला भन्ने आशमा अगाडि बढ्दैछु है त। ल यहाँनिर चाहिँ हाम्रो तिते करेलाको तरकारी पाक्दैछ। यहाँनिर चाहिँ फर्सीको मुन्टाको दुईवटा तरकारी पाक्दैछ। हाम्रो घरमा चाहिँ तिते करेला मन पराउने र मन नपराउने दुई थरीको छौँ नि त, त्यही भएर मन पर्नेलाई तिते करेला, नमन पर्नेलाई मुन्टा पाक्दैछ है। दिउँसोतिर जति नै गर्मी भए पनि साँझतिर चाहिँ हाम्रोतिर एकदम धेरै शीतल छ, हल्का हल्का पानी पनि छिट्टाइराखेको छ नि त। अनि भित्र भान्सा गरेर गर्मी हुँदा चाहिँ म यहीँ आएर हावा खाने गर्छु है। कस्तो शीतल, कस्तो चिसो हावा आउँछ क्या, त्यही भएर एकछिन एकछिन म बाहिर निस्किँदै निस्किँदै पकाउँदै गर्छु। झन् यो फुलहरूसँग बसेर हावा खानुको त कस्तो मजै छुट्टै छ है। ल भन्दा भन्दै अब उहाँ पनि आइपुग्नु भयो।
हजुर हजुर, म पनि आइपुगेँ।
त्यही त नि। ल साथीहरू, हाम्रो चाहिँ खाना पनि पाकिसक्यो। अब खाना पकाउने कुरालाई चाहिँ यहाँ म कस्तो गरेको हो र, यहाँ पसिना आइसकेको छ। खाना पकाउने कुरालाई चाहिँ म व्यवस्थित गर्दैछु। यो चुच्चो चाहिँ भत्केको रहेछ कि, जसले गर्दा भाँडा बसाल्यो सुल्केर तलै झर्छ, बसाल्यो सुल्केर तलै झर्छ, त्यही भएर नसुल्कियोस् भनेर यहाँनिर माटो लाएर अडाउँदैछु। अनि मेरो श्रीमानज्यू पनि स्कुलबाट आइसक्नुभयो, हाम्रो खानासाना पनि सबै पाकिसक्यो। अबको बाँकी काम भनेको यही एउटा हो मेरो चाहिँ। त्यस पछाडि हामी खाना खान्छौँ अनि आराम गर्छौँ, त्यस पछाडि निदाउँछौँ, त्यस पछाडि फेरि भोलिको भिडियोमा भेट्नुपर्छ भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। अब चाहिँ कामहरू देखाउनु पर्ने कुराहरू केही छैन नि त, लास्ट भनेको यही हो। त्यही भएर तपाईँहरूलाई भिडियो मन पऱ्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा खुलेर लेखिदिनु होला, टाइप गरिदिनु होला। त्यस पछाडि नयाँ साथीहरू जति पनि नयाँ साथीहरू जोडिनु भएको छ नि, उहाँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। फेरि जबरजस्ती होइन, मन परेमा चाहिँ भन्दै अब फेरि पनि भोलिको भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। Bye bye.